नगरपालिका वडा नम्बर 5 मा घर दैलो गरिरहनु भएको छ। अहिले घर दैलो गरिरहनु हुँदा तपाईँ काठमाडौँ क्षेत्र नम्बर 3 मा नेकपा एमालेको तर्फबाट उम्मेदवार रहनु भएको छ। अहिले तपाईँको मतदाता बिचमा के एजेन्डा छ? अहिले मतदाता बिच कस्तो के पाउनु भएको छ?
हिजो संविधान बनाउन स्थानीय विकासका लागि पठाउनु भयो जनताले, प्रदेश कानुन बनाउनको लागि पठाउनु भयो, निर्माण विकासका लागि पठाउनु भयो, सम्पदा संस्कृतिको क्षेत्रमा काम गर्न पठाउनु भयो। यो पटक मैले जाने भनेको संविधान संशोधन पछाडिको संविधान संशोधनका लागि पहल कदमी लिने, त्यसका लागि आवश्यक शर्तहरूमा काम गर्ने। दोस्रो कुरा भनेको चाहिँ कानुन निर्माण हो। कानुन निर्माणका लागि मैले भूमिका खेल्नुपर्छ र रोजगारका लागि अब मुलुकलाई अगाडि बढ्नुपर्छ। रोजगार दिनका लागि हजारौँ हजार सम्भावना छन्। शिक्षा उल्टो छ, त्यसलाई सुल्टाउनुपर्छ। प्राविधिक, प्राज्ञिक, सिप शिक्षा र रैथाने शिक्षालाई जोड दिनुपर्छ। त्यसो हो भने रोजगारी खोज्दै मान्छेहरू आउनेछन्। यसका लागि अन्तर्राष्ट्रिय रूपले हामीले बुद्ध परिपथ बनाउनु, बौद्ध परिपथ बनाउनुपर्छ, अन्तर्राष्ट्रिय पशुपति परिपथ बनाउनुपर्छ। यहाँका हिमाल, पहाड, तराई, मधेस, स्तूप यी सबैलाई जोडेर हजारौँ हजार लाखौँ पर्यटक ल्याउन सकिन्छ। बुद्ध जन्मेको देश नेपाल, ऋषिमुनिको देश नेपाल। यतिखेर काठमाडौँ क्षेत्र नम्बर 3 का जनतालाई म अपिल गर्न चाहन्छु, तपाईँले ऋषि मनले सूर्य चिन्हमा मत राखिदिनुहोस्, बुद्ध मनले सूर्य चिन्हमा मत राखिदिनुहोस्। तपाईँले विवेकले खोजेको एउटा असल पात्रको रूपमा जनताको सेवामा म अर्दली भएर काम गरिरहनेछु। धन्यवाद, अभिवादन।